ख्रीष्टको नाममा जय मसीह। आज वचनको शीर्षक राखेको छ अनि एकतामा बलियो। हामी जब अब घर परिवारभित्र भए पनि, घर परिवारभित्र पनि सबैजना एकजुट भयो भने चाहिँ जस्तो परिस्थितिमा पनि हामी बलियो हुन्छ। मण्डलीमा पनि हामी एकता भयो भने चाहिँ बलियो हुन्छ। बहिनीको आविवारलाई चाहिँ हाम्रो भाइले उठाउँदै हुनुहुन्थ्यो। किन भन्दाखेरि चाहिँ हो, त्यसरी चाहिँ हामी एकता भयो भने चाहिँ एकतामा चाहिँ अब फल्नाको सञ्चालक थियो, म त के लिउँ होइन, त्यस्तो भएको भए चाहिँ कहाँ हुन्छ, हुन्न नि त। हो, त्यही भएर चाहिँ हामी चाहिँ एकतामा भएर चाहिँ अनि अगाडि बढ्यो भने चाहिँ बलियो हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रभुको वचनले चाहिँ है तपाईँ र मलाई चाहिँ बताउँदछ। आउनुहोस् हामी 1 कोरिन्थी 12 को हामी 12 देखि हामी पाठ गर्दै जानेछौँ 20 सम्म है। हुन्छ, यहाँ यसरी लेखेको छ, 1 कोरिन्थी 12:12, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि एउटै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमरो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। 14 हामी सरर पढ्दै जान्छ। किनकि शरीर धेरै अङ्गबाट मात्र होइन है, किनकि शरीर एउटै अङ्ग मात्र होइन तर धेरै अङ्गहरूबाट बनेको छ। यदि खुट्टाले म हात होइन, त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन? हुँदैन र? र कानले म आँखा होइन, त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन, हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हौ त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हौ त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरको हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हो त शरीर कहाँ हुने है? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आमेन है। तर अङ्गहरू धेरै भए पनि शरीर चाहिँ एउटै भनेको नै एक ठाउँमै मिस्टेक बोलेको छ है। एकदमै बल पढ्दै जाँदाखेरि चाहिँ अलिकति अकमकेको हुँदो रहेछ। धन्यवाद, परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ चाहिँ त्यसै गरी नै तपाईँ र म पनि अनि चाहे मैले भन्दै आएको छ कि मण्डली परिवारभित्र, घर परिवारभित्र होइन, फल्नाले मात्रै गर्छ, यस्तो गर्छ, म त त्यो होइन, होइन। मण्डलीमा पनि हामीलाई अनि जब मण्डलीमा पनि हाम्रो अनि अग्रजीहरूले, लिडरहरूले लिड गर्दै गर्दाखेरि हामी विश्वासीहरू पनि खडा हुनुपर्छ। किन भन्दाखेरि चाहिँ हामी सबै एउटै। किन भन्दाखेरि पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ मजाले भन्नु, यहाँ चाहिँ पावलले है तपाईँ र मलाई चाहिँ मजाले, म चाहिँ साँच्चीकै अति नै मन पराउँछ। यहाँ चाहिँ धेरै कुराहरू चाहिँ उत्साहको कुराहरू मिल्दछ है। अनि त्यसै गरी तपाईँ र मलाई चाहिँ अनि तपाईँ र म पनि जब तपाईँ र म चाहिँ एकजुट भयो भने चाहिँ तपाईँ र मलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हरेक परिस्थितिमा तपाईँ र म चाहिँ अगाडि काम सेवकाईको क्षेत्रमा पनि अनि हाम्रो अर्को कामहरूमा पनि तपाईँ र म जब एउटै भयो भने चाहिँ के हुन्छ? बलियो हुन्छ। अनि एउटै भयो भने एक अर्का, तर तपाईँ र मलाई पनि यहाँ चाहिँ धेरै अङ्गहरू हो, तर तपाईँ र म पनि धेरै यहाँ चाहिँ हुन्छ, हाम्रो लिडरहरू हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, तर पनि तपाईँ र मलाई चाहिँ के गर्नुपर्छ? तपाईँ र मलाई चाहिँ एउटै पवित्र आत्माले चाहिँ एउटै बनाउनु भएको छ। किन भन्दाखेरि चाहिँ पवित्र आत्माबाट तपाईँ र मलाई चाहिँ बनाउनु भएको छ, पिउन दिनुभएको छ। किन तपाईँ र म चाहिँ एउटै हुनुपर्छ। तर अङ्गहरू धेरै भयो, यहाँ पनि हाम्रो शरीरमा पनि आँखाले यति म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र भन्ने कुरा चाहिँ प्रभुको वचनले भन्दछ। तर त्यसै गरी चाहिँ तपाईँ र मलाई पनि जब परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र म सबैलाई यसरी मिलाएर चाहिँ अस्ति हाम्रो लिडरहरूले अनि हामी सबैलाई यता मिटिङ राखेर चाहिँ है, सबैलाई चाहिँ हामीलाई राख्दै हुनुहुन्थ्यो त, मिलाएर राख्नु भएको थियो। तपाईँहरू यतिजनाले वचन तयार हुनुपर्छ, यतिजनाले चाहिँ आराधना तयार गर्नुपर्छ भनेर चाहिँ हामीलाई भाग भाग गर्दै हुनुहुन्थ्यो। त्यसै गरी तपाईँ र म परमेश्वरको उपस्थितिमा चाहिँ त्यसै गरी नै तपाईँ र मैले चाहिँ हरेक कामहरूमा चाहिँ खडा भएर चाहिँ तपाईँ र म जब लिडरहरूले मात्रै त्यो गर्नुहुन्छ, जब हामी चाहिँ पछाडि बस्ने मात्रै होइन, हामी एउटै, किन भन्दाखेरि चाहिँ हामी एउटै मण्डलीभित्र छ। त्यसै गरी चाहिँ तपाईँ र म चाहिँ एकजुट भएर चाहिँ तपाईँ र म पनि यो मण्डलीभित्र पसिसकेपछि तपाईँ र म पनि, तपाईँ र मेरो दायित्व, तपाईँ र मेरो जिम्मेवारी पनि हुन्छ। त्यसरी तपाईँ र म पनि एकदमै खडा हुनुपर्छ। किन भन्दाखेरि तपाईँ र म चाहिँ यहाँ बाइबलले भने जस्तै धेरै अङ्गहरू छ, तर पनि शरीर चाहिँ एउटै हो। तपाईँ र म हो, धेरैजना भए तापनि हामी धेरै फल्ना, हामी लिडर अनि विश्वासीहरू हामी त्यसरी भनेर कतिपय कुरामा चाहिँ हामीले चाहिँ ओहो फल्नाले गर्छ नि त, होइन, फल्नाले गर्छ नि त, यस्तो गरिरहेको हुन्छ। तर तपाईँ र म एउटा सबैजना एकजुट भएर चाहिँ तपाईँ र म चाहिँ अगाडि बढ्नु, किन भन्दाखेरि त्यो एकजुट हुनुपर्ने आवश्यकता हुन्छ। अनि मात्रै तपाईँ र म बलियो हुन्छ। चाहे घरभित्र पनि एउटालाई मात्रै त्यो काम भयो भने कति गाह्रो हुन्छ। किन भन्दा घर परिवार त एउटै परिवार हो नि त, तर त्यहाँ चाहिँ सपोर्ट पाउँदैन भने चाहिँ कति गाह्रो हुन्छ। अनि सबैजना एकजुट भयो भने चाहिँ जस्तो काम भए पनि त्यहाँ चाहिँ असल तरिकाले चाहिँ अगाडि बढ्न सक्छ। असल तरिकाले तपाईँ र मैले चाहिँ जस्तो काम त्यहाँ चाहिँ आपद विवाद जस्तो परिस्थितिमा पनि तपाईँ र म जस्तै खडा भयो भने चाहिँ हामी बलियो हुन्छ घर परिवारभित्र पनि। त्यसै गरी मण्डलीमा पनि कतिपय समयमा चाहिँ त्यो आउँछ। अनि हेर्दै जाँदाखेरि चाहिँ है फलानाले त्यो गर्छ, फलानाले यस्तो गर्छ, फलानाले उस्तो गर्छ, त्यो कुराहरू हुन्छ होइन। तर तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हो हरेक समयमा तपाईँ र म चाहिँ एकदमै खडा भएर चाहिँ तपाईँ र म एउटै हो। अनि त्यसै गरी चाहिँ हामी सबैजना एकजुट भयो भने चाहिँ एउटाले चाहिँ त्यो एउटालाई मात्रै जिम्मेवारी होइन है, हामी सबैले चाहिँ त्यो एक एकवटा जिम्मेवारी पक्र्यो भने चाहिँ कति सजिलो हुन्छ। जब एक हाम्रो पनि पाँचवटा औँलामा चाहिँ यो चाहिँ अझ विशेष गरेर त यो बुढी औँला भएन भने कति गाह्रो हुन्छ होला काम गर्न त है। त्यो अङ्गमा पनि यो एउटा अङ्ग थिएन भने चाहिँ काम गर्न कस्तो गाह्रो हुन्छ होला, तर यो भइहाल्यो भने झ्याप्प कति सजिलो हुन्छ। त्यसै गरी नै तपाईँ र मलाई चाहिँ यहाँ मण्डलीमा पनि घर परिवारमा पनि हामीलाई विभिन्न ठाउँमा हामी एकजुट भयो भने, एकता भयो भने चाहिँ एकदमै बलियो हुँदो रहेछ, साँच्चीकै साह्रै सजिलो हुँदो रहेछ। जुन कुराले मलाई उत्साह मिलेको छ, मैले पाएको छ, त्यसै गरी नै तपाईँ र म चाहिँ सबैजना एकजुट हुनुपर्छ। अनि तपाईँ र म चाहिँ अनि खडा भएर चाहिँ अब एकजुट भएर एकता भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ है म चाहिँ एकदमै उत्साहित। जब यो वचन पढ्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ हुन्छ नि त, अब किन भन्दाखेरि चाहिँ हामीले हेर्दै जाँदाखेरि चाहिँ धेरै कुरामा चाहिँ हो त्यस्तै गरिरहेको, फलानाले त्यो गर्छ नि त, अब फलाना छ नि त होइन, कतिपय कुराहरू त्यो गर्छ, हेरिरहेको पनि हुन्छ। अनि यस्तो हेऱ्यो भने त रातिको मेसेन्जरमा त हुँदै हुँदैन रहेछ है। हो तपाईँ र म खडा हुनुपर्छ, किन भन्दाखेरि सबै त्यहाँ चाहिँ तपाईँ र म चाहिँ एकतामा एकसाथ भेला भएको छ। त्यहाँ चाहिँ एकतामा एकसाथ भेला भएर चाहिँ जुन अभिभारहरू पाउँदै गर्दाखेरि तपाईँ र मैले चाहिँ पक्रेर अगाडि भयो भने कति सजिलो हुन्छ नि त। तर धेरैजना भए तापनि कतिपय समयमा चाहिँ त्यहाँ चाहिँ काम गर्ने चाहिँ बोल्ने चाहिँ नहुँदो रहेछ। तर चर्चमा भए पनि होइन, चर्चमा पनि हामी आजभोलि त ठिकै छ, कतिपय समयमा त हामीले चाहिँ त्यहाँ चाहिँ जस्तै वार्षिक उत्सवमा क्रिसमसको समयमा त हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ त्यहाँ यहीँ पनि लिडरहरूले चाहिँ बढी गरिरहेको नै हुन्छ। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ सबैजना यस्तो अब एकजुट हुनु पर्दो रहेछ। किन भन्दाखेरि सबै अरूले अरू गर्यो, अरूले अरू गर्यो भने कति सजिलो हुन्छ नि त होइन। अनि घर परिवारमा पनि आमाले गर्नुहुन्छ नि त, बाउले गर्नुहुन्छ नि त, त्यो कुराहरू हुन्छ। तर तपाईँ र मैले पनि अझै त्यसमा पनि तपाईँ र मैले पनि उचाल्यो भने चाहिँ कति सजिलो हुन्छ नि त एकजुट भयो भने। परमेश्वरलाई धन्यवाद भएको होस् है। अनि किन भन्दाखेरि तपाईँ र मलाई चाहिँ यहाँ चाहिँ मजाले है त्यसरी चाहिँ, किनकि जस्तो शरीर एउटै छ र त्यसका धेरै अङ्गहरू छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। तर धेरै अङ्गहरू भए तापनि तपाईँ र म मेरो शरीर चाहिँ एउटै। किन भन्दाखेरि जब तपाईँ र मलाई चाहिँ यो कुराहरू चाहिँ हुन चाहिँ त्यो कुराहरू तपाईँ र मैले अहिले संसारको कुराहरूमा त्यस्तोतिर हेऱ्यो भने हामी तपाईँ र मैले चाहिँ जब पढ्दै गयो भने चाहिँ कस्तो है, कति मजाको कुराहरू पाउँछ बाइबलमा चाहिँ। अनि त्यसै गरी तपाईँ र मलाई पनि एकअर्काको खाँचो हुन्छ, एकअर्काको तपाईँ र मलाई चाहिँ एकअर्काको सपोर्टको खाँचो हुन्छ। तर तपाईँ र म धेरैजना छ, कतिपय समयमा सपोर्टै हुँदैन, घर परिवारमा पनि, मण्डली परिवारमा पनि है। अनि म चाहिँ यस्तो, मलाई त यस्तो हुन चाहिँ म यो वचन चाहिँ मैले किन भन्दाखेरि चाहिँ एकतामा किन बलियो हुँदो रहेछ। अनि धेरैजना है, धेरै अङ्गहरू जस्तै धेरैजना भए तापनि त्यो काम भएन भने हुँदैन रहेछ। जब एकता भयो भने बलियो हुँदो रहेछ। त्यसै गरी नै तपाईँ र म चाहिँ हर परिस्थितिमा चाहिँ हरेक चाहिँ सेवकाईको क्षेत्रमा होस्, चाहिँ हाम्रो अब हामी संसारमा शरीरमा छ है, काम गर्नुपर्छ, चाहे घर परिवारमा त्यसरी एकजुट भयो भने चाहिँ साह्रै सजिलो हुँदो रहेछ। अनि त्यसको चाहिँ आवश्यकता पनि हुँदो रहेछ, खाँचो पनि हुँदो रहेछ तपाईँ र मलाई पनि। किन भन्दाखेरि त्यसरी चाहिँ जब तपाईँ र म एकजुट भएर अगाडि बढ्दै जाँदाखेरि चाहिँ हरेक परिस्थितिमा चाहिँ उत्साह मिल्दो रहेछ है। मैले अघि नै हिब्रू 10:25 एक अर्का प्रोत्साहन देऊ भन्ने कुराहरू पनि बताउँदछ है। उत्साह दिनको लागि जुन कुराले मलाई उत्साह मिलेको छ, जुन कुराले मलाई अनि त्यो एकदमै उत्साहित है, जुन कुराले मलाई बलियो पारेको छ नि त, त्यसै गरी नै 13ले भन्छ किनकि एउटै पवित्र आत्मा द्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रिक, कमरो वा फुक्का, हामी सबै एउटै पवित्र आत्माबाट पिउन दियो। किन भन्दाखेरि यहाँ चाहिँ चौथो र ममा यहाँ धेरै कुरा यहाँ चाहिँ यहुदी, ग्रिक, कमरा, फुक्का, यहाँ चाहिँ किन भन्दाखेरि तपाईँ र मलाई चाहिँ एउटै पवित्र आत्माबाट चाहिँ दिनुभएको छ, पिउन दियो, एउटै पवित्र आत्माबाट काम गर्न दियो, एउटै पवित्र आत्माले तपाईँ र मलाई बोलाउनु भएको छ। अब तपाईँ र म एकजुट हुनुपर्छ। अब तपाईँ र म चाहिँ बलियो भए है, एकजुट भएर बलियो भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। किन 14, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट है बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र है। त्यो त खुट्टाले म त शरीरको अङ्ग हुँदैन भने तापनि त त्यो चाहिँ शरीरको अङ्ग के हो त, हो कि होइन? हो। त्यसै गरी तपाईँ र म पनि मण्डलीमा पनि म त मेरो जिम्मेवारी छैन, म त यस्तो छ, म उस्तो छ, तर तपाईँ र मलाई एउटै मण्डलीमा बोलाउनु भएको छ। किन पवित्र आत्माले तपाईँ र मलाई एउटै मण्डलीमा यसरी सहभागी है सबैजनालाई भेला गराउनु भएको छ। अब तपाईँ र म एकजुट हुनुपर्छ। किन भन्दाखेरि तपाईँ र म एकजुट हुन सक्दैनौँ भने के हुन्छ? मण्डली वृद्धि हुन पनि सक्दैन, मण्डली अगाडि बढ्न पनि सक्दैन, मण्डलीमा बलियो हुन पनि सक्दैन। अनि जब तपाईँ र म चाहिँ यसरी चाहिँ हो मेरो पनि मण्डली हो भनेर तपाईँ र म खडा भयो भने, जब तपाईँ र म चाहिँ एकजना, मैले अघि नै भने एकजना नभए एकजनाले हामी पक्रिहाल्नुहुन्छ नि त, त्यहाँ त रोक्न सक्दैन होइन। कतिपय अब तपाईँ र म खडा हुन सक्दैन भने त सङ्गति पनि रोक्ने अवस्था पनि हुन्छ नि त छन् हो। त्यसैले तपाईँ र म चाहिँ एउटै हो। त्यसै गरी चाहिँ तपाईँ र म चाहिँ अब खडा हुनुपर्छ। तपाईँ र मैले एकअर्काको खाँचो चाहिन्छ, तपाईँ र म चाहिँ बलियो हुनुपर्छ। किन भन्दाखेरि यहाँ चाहिँ अनि 16, तर कानले म आँखा होइन, त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र हो। किन भन्दाखेरि सबै कुरोको आवश्यकता हुन्छ नि त तपाईँ र मलाई चाहिँ है। यहाँ अहिले हामीलाई मण्डली परिवारभित्र कहिले वचन बोलेको चाहिँ तपाईँ र म सुन्नुपर्छ, कहिले स्तुति आराधना परमेश्वरले उचालेको उब्री उब्री त्यो चाहिन्छ होइन। अनि कहिले चाहिँ तपाईँ र मैले चाहिँ त्यसरी अनि हुन्छ नि त वचन धेरै कुरो चाहिन्छ। त्यसै गरी चाहिँ तपाईँ र म चाहिँ यसरी चाहिँ एक एकवटा पक्रेर चाहिँ तपाईँ र म चाहिँ खडा हुनुपर्छ। जस्तै यहाँ चाहिँ अनि सर त्यहाँ कान मात्रै भयो भने हामी हेर्ने कहाँबाट है। त्यसै गरी तपाईँ र म चाहिँ सबैजना चाहिँ त्यसरी नै यहाँ परमेश्वरको उपस्थितिमा पनि तपाईँ र म चाहिँ सबैजना सञ्चालकदेखि आराधना है सबैजना चाहिँ खडा चाहिन्छ। किन भयो भने त कति बलियो हुन्छ नि त, मजाले तपाईँ र मैले सेवकाईमा चाहिँ खडा गर्न कति सजिलो हुन्छ। हुन्छ कि हुन्न? हुन्छ। अनि त्यो खाँचो हुन्छ कि हुन्न? तपाईँ र मलाई खाँचो हुन्छ है। अनि त्यसै गरी अनि यति 17, यदि जम्मै शरीर आँखा हुँदो हुँदा सुन्ने कहाँबाट है, कहाँबाट? यदि जम्मै शरीर कान हुँदा हो त सुन्ने कहाँबाट? सबैको कुरा आवश्यकता हुन्छ, सबै कुरा खाँचो हुन्छ हामीलाई, तर सबै खाँचो हुन्छ, तर त्यसमा खाँचोको कुरा के, सबै एकजुट भयो भने अझै कति तपाईँ र मेरो शरीरको अङ्गहरू के लो, एउटा मात्रै आँखा भयो भने कस्तो होला? कस्तो होला तपाईँ र मेरो एउटा मात्रै आँखा भयो भने? हुँदैन नि त। किन भन्दाखेरि अनि त्यो बोल्ने मुख नै भएन भने कस्तो होला? हो, सबै कुरा मिलाएर राखिदिनु भएको छ। त्यसै गरी नै तपाईँ र मलाई परमेश्वरले त्यसरी अहिले हामीलाई यसरी सेवकाईमा पनि यसरी मिलाएर राखिदिनु भएको छ। तर तपाईँ र म चाहिँ त्यसमा चाहिँ अब एकजुट है, अब खडा हुनुपर्ने चाहिँ आवश्यकता हुन्छ। तर तँ र म यस्तो उस्तो भन्दा पनि तपाईँ र म अझै पनि एकजुट है खडा भयो भने चाहिँ आवश्यकता हुन्छ। हो, नजानेले हामी सिक्ने, जानेले हामी बुझ्ने, जाने बुझ्ने यसरी अगाडि बढ्नुपर्छ है। डराउने, नजानेले चाहिँ अब सिक्ने प्रयास है, होइन कसरी होला भनेर हामी सिक्ने र सिकाउने। जहाँसम्म लाग्छ अब प्रवक्ता एक मात्र परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तर तपाईँ र म एकअर्का सिक्ने र सिकाउने क्रममा छु। तर एकजुट भएर सिक्नेले सिकाउने, सुन्नेले राम्रोसँग सुन्ने, नबुझ्नेले फेरि अब कसरी हो भनेर हामी त एकजुट भएर अगाडि बढ्यो भने चाहिँ कति सजिलोको कुरा हो कि होइन? हालेलुया। त्यसै गरी 19ले भन्छ, यदि ते जम्मै एउटै अङ्ग हुँदा हो त शरीर कहाँ हुने है? तर जम्मै शरीर एउटै भयो भने त त्यही त जम्मै मिलाएर राखेको हाम्रो शरीर त चट्ट भएको छ नि त, हो कि होइन? अनि एउटै भयो भने कस्तो हुन्छ होला त कमलो हो। त्यसै गरी सबै कुरा तपाईँ र मलाई चाहिँ प्रभुले मिलाएर दिनुभएको छ। अब तपाईँ र म चाहिँ यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ यसरी मिलाएर दिइसकेपछि जब तपाईँ र म अनि एकजुट भयो भने चाहिँ तपाईँ र म जस्तो परिस्थितिमा पनि कति सजिलो हुन्छ, जस्तो परिस्थितिमा जस्तो अप्ठ्यारो बाटोमा पनि तपाईँ र मलाई चाहिँ कति सजिलो हुन्छ। त्यसै गरी हामी चाहिँ अनि एकजुट हुनुपर्ने तपाईँ र मलाई चाहिँ आवश्यकता हुन्छ। किन भन्दाखेरि प्रभुको वचनले चाहिँ त्यसैकै निम्ति तपाईँ र मलाई बोलाउनु भएको छ, सबैजना मिलेर एकजुट हुनको लागि, सबैजना मिलेर सेवकाईमा खडा हुनको लागि है। अनि सबैजना मिलेर सेवकाईमा चाहिँ ओ जानेले चाहिँ सिकाउने, नजानेले चाहिँ पछ्याउने, के त्यो पछ्याउने। त्यसै गरी तपाईँ र म चाहिँ त्यसरी एकजुट भएर अगाडि बढ्यो भने चाहिँ कति सजिलो छ, सजिलो पनि छ। परमेश्वरले खोजेको पनि त्यही नै हो, चाहेको पनि त्यही नै हो। परमेश्वरलाई धन्यवाद भयो। हामीलाई त्यो खाँचो हुन्छ, हामीलाई एकताको खाँचो हुन्छ, हामीलाई एकजुटको खाँचो हुन्छ। किन भन्दाखेरि चाहिँ अब एकजुट एकता भयो भने चाहिँ आज जस्तै आज चाहिँ म भ्याउँदैन भने चाहिँ एक न एकजनाले चाहिँ वचन त पक्रिहाल्छ नि त होइन? तर खडा भयो भने चाहिँ, एकजुट भयो भने, जब एकजुट हुन सक्दैन भने, खडा हुन सक्दैन भने तपाईँ र म त्यो पक्रिन पनि सक्दैन अनि त्यो खडा हुनु पनि सक्दैन। त्यसै गरी तपाईँ र म एकजुट भएर खडा हुनुपर्छ। किन भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ जस्तो परिस्थितिमा पनि तपाईँ र म एकजुट भयो भने चाहिँ आज एकजना नभए पनि एकजनाले पक्रिहाल्छ, एकजना झ्याप्प म भ्याउँछु, आज म तयार छु भन्न चाहिँ तपाईँ र म भएर बसे तापनि झ्याप्प कतिपय समयमा चाहिँ तपाईँ र मलाई चाहिँ बिजी भए पठाउँछ, नभ्याउने समय पनि हुन्छ। त्यसैले तपाईँ र म एकजुट भयो भने चाहिँ कति सजिलो हुन्छ। किन मेरो आबिबालालाई फलानाले ल्याइहाल्छ, अब फलाना यसरी खडा छ, हो खडा पनि हुनुपर्छ, एकजुट भएर हामी खडा पनि हुनुपर्छ। एक अर्काको खाँचो, एक अर्काको सपोर्ट बिना चाहिँ हामी अगाडि बढ्न सक्दैन। किन चर्चभित्र पनि हामीलाई चाहिँ अनि हाम्रो लिडरज्यूहरू जस्तै हाम्रो एल्डर भाइ, हाम्रो डिकन दाजु, लिडर दिदी मात्र आएर यहाँ वचन बोल्यो भने चाहिँ कस्तो होला त? सुन्ने हामी पनि चाहिन्छ नि त, सबै एकजुट भएर, हो कि होइन? एकजना मात्र यहाँ वचन बोलेर प्रचार गरेर बस्नु त मिल्दैन होला। त्यसैले यहाँ चाहिँ धेरै अङ्गहरू छ। अनि किन धेरैलाई चाहिँ एउटै पवित्र आत्मा वा है परमेश्वरको इच्छा बमोजिम हामी सबैलाई मिलाएर चाहिँ राख्नु भएको छ। बोल्ने पनि चाहिन्छ, यहाँ सुन्ने पनि चाहिन्छ। अनि त्यो अब चाहिँ म पनि यसरी अगाडि बढ्नुपर्छ है भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँ र म चाहिँ त्यो अगाडि बढ्ने त्यो चासो पनि हुनुपर्छ हामी त। अनि त्यो डराउनेले पनि है यहाँ अब चाहिँ यसरी अगाडि बढ्नुपर्छ है भनेर चाहिँ जब तपाईँ र म चाहिँ यसरी नै त्यो एकजुट भयो भने चाहिँ तपाईँ र मेरो मण्डली पनि मजाले चल्छ, घर परिवारभित्र पनि मजाले चल्छ। हाम्रो घरमा पनि होइन, हाम्रो घरमा पनि जो हुन्छ नि त्यो अगाडि डोराउनु पर्ने चाहिँ असल तरिकाले डोरायो भने चाहिँ एकजुट भयो भने चाहिँ कति सजिलो हुन्छ। त्यसैले तपाईँ र मलाई चाहिँ एकताको खाँचो एकतामा बलियो, एकतामा चाहिँ अझै उत्साह मिल्ने कारण चाहिँ त्यही हो। प्रभुको वचनले चाहिँ किन अनि किन एकअर्काले अनि त्यहाँ चाहिँ त्यसरी सपोर्ट पाएन भने त म नि थाकेको हुन्छ नि त होइन। किन भन्दाखेरि चाहिँ त्यसरी तपाईँ र मलाई चाहिँ एकजनालाई अनि यहाँ चाहिँ हामी विश्वासी अहिले चाहिँ हो अर्को हप्ता धेरै हुन्छ होला, तर आज हामी थोरै छ, तर पनि हामी यसरी चाहिँ हाम्रो लिडरहरूले चाहिँ हामी विश्वासीहरूले सपोर्ट गर्यो भने होइन, एकजुट भएर सपोर्ट गर्यो भने कति सजिलो हुन्छ होइन। सञ्चालकदेखि आराधनादेखि वचनमा चाहिँ हामीले सपोर्ट गर्यो भने उहाँहरूलाई अझै खुसीको कुरा, प्रभुलाई त यसरी नै खुसी, हाम्रो लिडरहरूलाई पनि कति खुसी हुन्छ नि त। हो मेरो विश्वासीजनहरू त यस्तो भयो है, सबैजना एकजुट भएर यसरी अगाडि बढ्दैछ, सबैजनाले यस्तो सपोर्ट गर्दैछ भनेर चाहिँ अनि कति मण्डली पनि बलियो हुन्छ, खुसी पनि हुन्छ, अनि परमेश्वरलाई महिमा पनि हुन्छ, अनि त्यो खाँचो पनि हुन्छ। किन एक्लैलाई चाहिँ गाह्रो हुन्छ मण्डली परिवार हामीलाई। परमेश्वरलाई धन्यवाद भएको छ। म अर्को बुँदामा जानेछ, अनि त्यसपछि चाहिँ अर्को बुँदा चाहिँ हाम्रो रमेश भाइले चाहिँ अलिकति चर्को स्वरले पढिदिनु ल। अनि प्रस्थानको पुस्तक प्रस्थान 17:8 अनि 12 पाठ गरिदिनु त भाइ, अलिक चर्को स्वरले।
तब अमालेकीहरू आए र रपीदीममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरा हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्ना हातमाथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा लाएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्य अस्त नहुन्जेल तिनका हात स्थिर रहे।
आमेन, हालेलुया। कस्तो रहेछ त एकतामा? त्यहाँ चाहिँ त है कति मजाको कुरा छ नि मण्डली परिवार हो। किन एकतामा बलियो हुन्छ भन्ने कुरा चाहिँ, किन एकताको खाँचो हुन्छ भन्ने कुरा चाहिँ अनि यहाँ प्रभुको वचनले है तपाईँ र मलाई चाहिँ मजाले अनि प्रश्न गर्नुभएको छ। परमेश्वर प्रभु येशू ख्रीष्टको वचनले एकतामा चाहिँ कस्तो हुँदो रहेछ है। आत्मिक लडाइँमा होस् अनि शारीरिक लडाइँमा होस् होइन, शारीरिक लडाइँ भन्नाले पनि हुन्छ नि त, कतिपय मान्छे रोग हुन्छ, बिरामी हुन्छ, अनि कस्तो कस्तो हुन्छ नि त। अनि आत्मिकमा पनि अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकजुट भयो भने चाहिँ कति सजिलो हुँदो रहेछ, हो कि होइन? हालेलुया। परमेश्वरलाई एकचोटि जोरदार ताली बजाएर धन्यवाद दिनुहोस् त सबैजनाले। किन भन्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ कति मजाको कुराहरू चाहिँ तपाईँ र मलाई चाहिँ तपाईँ र मैले पाइसकेको छ। र अब चाहिँ त्यहाँ चाहिँ एकजुट भएर अगाडि बढ्ने कि नबढ्ने तपाईँ र म? अब एकजुट भयो भने चाहिँ कति बलियो हुँदो रहेछ त्यहाँ चाहिँ। अब जब हो यहाँ चाहिँ मजाले चाहिँ त्यहाँ चाहिँ मोसालाई पनि, मोसा एक्लै त्यहाँ त्यसरी अनि त्यहाँ लडाइँमा चाहिँ ऊ खडा भएको चाहिँ ऊ सक्दैन नि त, ऊ पनि थाकेको हुन्छ नि त। मैले अघि नै भयो, थाकेको हुन्छ, हामी थाकेको हुन्छ। अनि त्यसलाई चाहिँ साथ दिने भयो भने चाहिँ कति अझै विजय भयो भन्ने कुरा चाहिँ यहाँ प्रश्न गर्दछ है। हो, अनि त्यसै गरी तपाईँ र मलाई पनि जस्तो परिस्थितिमा पनि जब अनि यसरी हात थाम्ने, हातमा हात थाम्ने एकजुट भयो भने कति सजिलो हुन्छ भन्न खोज, एकजुट हुनुपर्छ, एकजुटमा बलियो हुन्छ भन्ने कारण चाहिँ यही हो है। त्यसै गरी है यहाँ चाहिँ अनि मोसाले चाहिँ है, मोसालाई पनि कति कम त गाह्रो हुन्छ त अघि म त्यो, तर मैले वचन त्यही तयार गरेको थियो नि त, त्यही भएर म आराधनामा अघि यसरी हात उचालेर आराधना गर्दै गर्दाखेरि चाहिँ मेरो हात गलिरहेको थियो, मलाई याद आयो है, थाकिरहेको थियो। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ मोसाले चाहिँ यसरी हात माथि उचाल्दै गर्दाखेरि चाहिँ इजरायलीहरूलाई चाहिँ के भयो रे? विजय भयो। किन भन्दाखेरि जित्यो।
जब ऊ थाकेको अवस्थामा चाहिँ उसलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ, साथ दिनुभएको छ, एकजुट भएर चाहिँ उनीहरू खडा भइरहेको छ है। अनि त्यसै गरी नै तपाईँ र म पनि जब त्यसरी चाहिँ हातमा हात थाम्ने भयो भने चाहिँ कति हुन्छ, कति सजिलो हुन्छ। अनि मोसाले यहोशूलाई भने है, हाम्रो निम्ति मानिसहरू चुनेर है अमालेकीहरूसित युद्ध गर्न जाउँ, भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको है टुक्रामा खडा हुनेछु। किन भन्दाखेरि त्यो लौरोले त्यहाँ चाहिँ प्रस्थानको पुस्तकमा तपाईँ र मैले हेर्दै गर्दाखेरि चाहिँ कति अचम्म र उदेकको काम गर्ने छ नि त। अनि त्यसै गरी चाहिँ त्यसरी जब यहोशू र हुर चाहिँ मजाले खडा भएर बसिरहेको छ नि त होइन, त्यतिखेर चाहिँ मोसालाई चाहिँ अब जब त्यो खडा हुँदै गर्दाखेरि चाहिँ अब अप्ठ्यारो परिस्थितिमा साथ दिनुपर्छ, हामी एकजुट हुनुपर्छ, हामी एकजुट भएर हामी खडा हुनुपर्छ भन्ने हिसाबले चाहिँ ऊ दुईजना पछाडिबाट चाहिँ अनि मोसालाई साथ दिनको लागि तयार भएर खडा भएर बसिराखेको थियो। किन मैले अघिदेखि हामीलाई एकअर्काको खाँचो हुन्छ, हामीलाई यसरी हामी एकतामा बलियो हुन्छ भनेर चाहिँ किन भनेको छ भन्दाखेरि चाहिँ हामी धेरैजना भए तापनि हामी एउटै हो। बाइबलले भने जस्तै धेरै अङ्ग छन् तर पनि हामी शरीर एउटै हो, हामी धेरैजना छ तर एउटै हो। त्यसैले चाहिँ हामी एउटाले अर्कालाई हामी चाहिँ सपोर्ट दिनको लागि, साथ दिनको लागि अनि तपाईँ र म चाहिँ एकता एकजुट भएर चाहिँ तपाईँ र म पनि खडा भयो भने चाहिँ त्यसै गरी नै तपाईँ र मैले पनि हर परिस्थितिमा के हुन्छ, विजय पाउँछ, तपाईँ र मैले जितेको हुन्छ है। त्यसै गरी तपाईँ र म चाहिँ खडा हुनुपर्ने कुराहरू चाहिँ मजाले भन्यो प्रभुको वचनले बताउँदछ। तब 10, तब मोसाले तिनलाई है भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरोधमा है लड्न लागे। मोसा, हरुन र हुर चाहिँ डाँडाको अनि टुक्रामा गए। किन भन्दाखेरि चाहिँ मोसा र हुर चाहिँ किन यो हरुन र हुर चाहिँ किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ मोसालाई साथ दिनको लागि अझै अनि मोसालाई चाहिँ अब ठ्यास्स बस्न दिएन नि त होइन। अब त्यहाँ चाहिँ कहाँ कहाँबाट खोजेर त्यहाँ ढुङ्गा ल्याएर अझै बस्नको लागि ढुङ्गा ल्याएर दिनुभएको छ। अनि एकपट्टि एक, एकपट्टि एक हातहरू थामेर दिनुभएको छ। किन? इजरायली जातिहरूलाई विजय दिनको लागि। नत्र त त्यो हात मुनि झऱ्यो भने चाहिँ त्यहाँ चाहिँ अमालेकीहरू जित्दो रहेछ, इजरायलीहरू चाहिँ हार्दो रहेछ नि त। त्यहाँ चाहिँ इजरायलीहरू जित्नुपर्ने आवश्यकता छ। अनि त्यसपछि चाहिँ त्यो हरुन र अनि त्यो हुरले चाहिँ त्यसरी चाहिँ हातहरू थामेर अझै बस्ने ठाउँमा चाहिँ ढुङ्गा राखेर चाहिँ कति खडा भएर चाहिँ त्यहाँ चाहिँ त्यो तिनजना व्यक्ति एकजुट भएर खडा हुँदै गर्दाखेरि चाहिँ कति मजाले चाहिँ जित्दो रहेछ है। हो, तपाईँ र मेरो परिस्थितिमा भने अहिले चाहिँ होला होइन, अब कस्तो कस्तो परिस्थिति तपाईँ र म गुजारेर जाँदैछ, तर एकजनालाई परेको परिस्थितिमा तपाईँ र म एकजुट भयो भने त्यहाँ कति सजिलो हुन्छ, हो कि होइन? परमेश्वरलाई धन्यवाद। किन भन्दाखेरि तपाईँ र म चाहिँ त्यसरी नै एकजुट भएर तपाईँ र म अगाडि बढ्नु पर्दो रहेछ। अगाडि बढेर त्यसरी गयो भने चाहिँ के हुँदो रहेछ, अझै उत्साह मिल्छ, सपोर्ट मिल्छ, बलियो पनि हुन्छ। थाक्छ, हामी एउटै भयो, त्यो एकजना मात्रै भयो भने चाहिँ हामी के हुन्छ, थाकेको हुन्छ। त्यसरी नै तपाईँ र मैले यहाँ चाहिँ मलाई चाहिँ मजाले है, म यसो पढिरहन्छ कि यस्तो हेरिरहन्छ कि कतिपय समयमा होइन, बाइबल खोलेर बस्नु नपाएमा म कहिले कहिले चाहिँ बिजी भएको समयमा चाहिँ म मोबाइलै खोले भयो भने म मोबाइलमै भए पनि हेरिरहन्छु। अनि किन कति मजाको कुरा हेऱ्यो भने चाहिँ तपाईँ र त्यहाँ चाहिँ त्यसरी चाहिँ अनि त्यसरी अब त्यहाँ युद्ध गर्नको लागि चाहिँ ऊ छँदैछ नि त। अब यहाँ चाहिँ मोसा त लिडर भन्ने कुरा हामी सबैजनालाई थाहा छ होइन, ऊ लिडर सब त्यत्रोजनालाई लिड गर्ने लिडर भन्ने कुरा हामी सबैलाई थाहा छ। ऊ छँदैछ नि त, हामी दुईजना त यस्तो गरौँ न भनेर है उनीहरू दुईजना खेलेको जस्तो अन्त काममा बिजी भएको जस्तो भयो भने त मोसा त कस्तो हुन्थ्यो होला र इजरायली जातिहरू के हुन्थ्यो होला? उनीहरू चाहिँ अमालेकीहरूले जित्छ, उनीहरू हट्छ। तर त्यसमा चाहिँ होइन हौ, अब के हुन्छ के हुन्छ, अब जस्तो परिस्थिति, अब कस्तो आइपुग्छ, कस्तो जस्तो परिस्थितिमा हामी खडा भएर बस्नुपर्छ। उनीहरू दुईजना त सल्लाह गर्दै बस्यो होला नि त, ल है हरुन अब यसरी तयार गरेर बस्नुपर्छ है, ल है हुर अब यसरी मोसालाई यस्तो आइपऱ्यो भने हामी यसरी खडा हुनुपर्छ है, अब चाहिँ हामी चाहिँ जित्नै पर्छ, त्योभन्दा चाहिँ हामी विजय हुनै पर्छ भनेर चाहिँ उनीहरू चाहिँ सल्लाह गरेर चाहिँ कति खडा भएर बस्यो होला।
किन भन्दाखेरि तपाईँ र म पनि यसरी एकजनाले पढ्दै गर्दाखेरि ल है हामी यस्तो गर्नुपर्छ है, उस्तो गर्नुपर्छ, एकजुट भयो भने त्यहाँ चाहिँ जस्तो परिस्थितिमा पनि तपाईँ र मैले चाहिँ कति उत्साह मिल्छ कि उत्साह मिल्छ है। त्यो भन्दै गर्दाखेरि फेरि एकै ठाउँमा जम्मा भएर के भन्छ हारुन र हुरले जस्ता फेरि ढुङ्गा नै उचाल्नुपर्छ भन्ने छैन, वचनले पनि होइन, वचनले पनि तपाईँ र मलाई उत्साह मिल्छ। र बेला बेलामा हाम्रो अशोक भाइले बहस गरिरहनुहुन्छ, अनि हाम्रो एल्डर भाइले होइन बहस गरिरहनुहुन्छ, मलाई उत्साह मिल्छ के, हो प्रभु तपाईँलाई धन्यवाद। अनि त्यतिखेर चाहिँ हो मेरो परिवार छ होइन, हामी एकजुट छ, त्यस्तो हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ त्यो एकजुट हुनुपर्ने आवश्यकता हुन्छ। जब एकजुट भयो भने चाहिँ हामी जस्तो परिस्थितिमा पनि हामीले चाहिँ के हुन्छ, हामी विजय हुन्छ। यहाँ 11ले भन्छ नि त है, मोसाले आफ्नो हात माथि उचाले राख्दा इजरायलीहरू विजय हुन्थे। जब हात यस्तो अब ऊ कति थाकिराखेको छन्, मैले अघि नै आराधनामा है, आराधनाको टाइम हाम्रो बहिनीले, मिना बहिनीले डराउँदै गर्दाखेरि चाहिँ हात माथि उचाल्दै गर्दाखेरि कति थाकी गएको थियो होइन, म गनेको पनि थिएँ होइन। त्यो आराधना सकिनेसम्म चाहिँ मैले हात मुनि चाहिँ 3 चोटि मुनि झऱ्यो, किन भन्दाखेरि हात दुखेर है। अनि यहाँ चाहिँ है मोसाले आफ्नो हात माथि उचाल्दै गर्दाखेरि चाहिँ त्यहाँ इजरायलीहरू विजय हुन्थ्यो र तिनले आफ्नो हात तल झर्दै गर्दा चाहिँ के रे अमालेकीहरू विजय हुन्थ्यो भनेर चाहिँ त्यहाँ भनेपछि त्यहाँ चाहिँ युद्ध चाहिँ लडिरहेको छ नि त, युद्ध गरिरहेको छ नि त होइन। युद्ध चल्दै गर्दाखेरि त ऊ त सकेसम्म त अब इजरायली जातिलाई चाहिँ के हुनुपर्छ रे, विजय हुनुपर्छ भनेर चाहिँ उसको हात चाहिँ खडा गरिरहेको छ नि त होइन। अनि त्यसमा चाहिँ त्यतिखेर चाहिँ ऊ थाकेको छ कि कस्तो छ भनेर चाहिँ त्यहाँ चाहिँ हेर्नको लागि चाहिँ कति खडा भएर है। अनि जब 12, जब मोसाले हात है, जब मोसाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। किन भन्दाखेरि चाहिँ जब त्यसरी चाहिँ हात उचाल्दै गर्दा हात पनि दुख्यो होला, खुट्टो पनि दुख्यो, कति किन भन्दा त्यहाँ चाहिँ जित्नुपर्ने अवस्था छ, जित्नुपर्ने अवस्था छ। त्यहाँ चाहिँ आफ्नो हात मुनि झर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब त हामी यो लडाइँमा हामी जित्नुपर्छ, मेरो हात मुनि झर्न हुँदैन, अब हामी विजय हुनुपर्छ भनेर चाहिँ त्यहाँ खडा गर्दै गर्दाखेरि चाहिँ उनीहरू दुईजनाले चाहिँ त्यसरी ढुङ्गा ल्याएर मजाले चाहिँ त्यहाँ बस्न दिँदै गर्दाखेरि चाहिँ अनि त्यसपछि के भयो, अनि त्यो हारुन र हुरले चाहिँ फेरि उनीहरू दुईजनाले नै फेरि एक एकपट्टि त्यो हातहरू थामेर चाहिँ उसलाई सपोर्ट साथ दिँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ जितेको हुन्छ होइन, स्थिर जस्तै खडा हुन्छ भइसकेपछि त यसै नै त्यो युद्धबाट चाहिँ जित्यो नि त। त्यसैले तपाईँ र मलाई त्यसको आवश्यकता हुन्छ, तपाईँ र मलाई त्यसको खाँचो हुन्छ, तपाईँ र म चाहिँ त्यसरी एकजुट भएर बलियो हुनुपर्ने आवश्यकता हुन्छ। किन मैले अघि नै भनेको छु, अब यो त लिडरहरूको काम हो, लिडरहरूले गर्नुपर्छ भन्यो भने चाहिँ अब हामी अब के त हामीले पनि सपोर्ट भयो भने उहाँहरूलाई पनि थाहा अलिकति जस्तै सजिलो हुन्छ, अनि सजिलो हुन्छ, फल्नाले यो उठाउँछ, फल्नाले हो। किन तपाईँ र मलाई पनि यसरी चाहिँ त्यो अघि हामीले चाहिँ त्यो एक कोरिन्थीमा हेरेको थियो, त्यसरी नै तपाईँ र मलाई मिलाएर राखिदिनु भएको छ नि त, मिलाएर राखिदिनु भएको छ। अब तपाईँ र म बलियो हुने कि नहुने? तपाईँ र म बलियो हुनुपर्छ। तपाईँ र म एकजुट हुनुपर्छ कि पर्दैन? तपाईँ र म धेरैजना धेरै अङ्ग भए तापनि तपाईँ र म एउटै हो। त्यसै गरी चाहिँ तपाईँ र म एकजुट हुनुपर्ने आवश्यकता छ। अनि यहाँ एकजुट हुँदै गर्दाखेरि चाहिँ कति सजिलो हुँदो रहेछ भन्ने कुरा यहाँ चाहिँ मजाले चाहिँ तपाईँ र मलाई प्रभुको वचनले चाहिँ मजाले तपाईँ र मलाई अनि भने है तपाईँ र मलाई प्रस्टाउनु भएको छ। एकजुट हुँदै गर्दाखेरि तपाईँ र मलाई कति सजिलो हुँदो रहेछ। एकजुटले चाहिँ एकजुट भयो भने चाहिँ एकतामा एकजुट भयो भने चाहिँ तपाईँ र मलाई चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ जस्तो सुकै अनि युद्धमा होइन, हामी चाहिँ अहिले यस्तो हेर्दै गर्दाखेरि चाहिँ आत्मिक युद्ध भन्दा पनि अझै हेऱ्यो भने चाहिँ त्यो संसारको कुराहरूलाई हेऱ्यो भने होइन कतिपय कुराहरू चाहिँ अनि त्यहाँ त्यो कुरामा त्यो अल्झिरहेको भुलिरहेको कुराहरू हुन्छ। तर होइन, तपाईँ र म चाहिँ जस्तो परिस्थितिमा पनि तपाईँ र म चाहिँ एकअर्का उत्साह दिएर एकअर्का प्रोत्साहन दिएर चाहिँ एकअर्का हामी एकजुट भयो भने चाहिँ कति बलियोको कुरा रहेछ। जस्तो परिस्थितिमा तपाईँ र मैले विजय पाउँदो रहेछ, तपाईँ र मैले जित्दो रहेछ भन्ने कुरा चाहिँ प्रभुको वचनले तपाईँ र मलाई प्रश्न गर्दछ। त्यसै गरी तपाईँ र म चाहिँ के हुनुपर्छ? अब बलियो हुनुपर्छ, एकजुट हुनुपर्छ।
एकता हुनुपर्छ। एकता भयो भने चाहिँ जस्तो परिस्थितिमा पनि तपाईँ र म चाहिँ सजिलो हुन्छ। म अघि नै भने, औँलाको मैले अघि नै भनिसकेको है, एउटै औँलाले अझ एउटै हातले, दुइटै हातले उचाल्नु पर्ने कुराहरू पनि दुइटै हातले उचाल्यो भने चाहिँ सजिलो पनि हुन्छ, हलुका पनि हुन्छ। एउटै हातले उठायो भने चाहिँ गह्रौँ पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ। त्यसै गरी तपाईँ र म चाहिँ हरेक परिस्थितिमा चाहिँ हामी एकजुट हुनुपर्ने आवश्यकता हुन्छ। अनि हरेक परिस्थितिमा तपाईँ र म एकता हुनुपर्ने आवश्यकता हुन्छ। जब एकता भयो भने चाहिँ यहाँ चाहिँ कति सजिलो हुन्छ। तब एकता हुँदै गर्दाखेरि चाहिँ, एकजुट हुँदै गर्दाखेरि एकअर्काको तपाईँ र मलाई चाहिँ सपोर्टको खाँचो छ, एकअर्काको सहायताको खाँचो छ। एकअर्का तपाईँ र मलाई त्यो किन भन्दाखेरि एकअर्काले अनि त्यो मुखले मात्रै तपाईँ र म एकअर्कामा सपोर्ट गर्न सक्दैनौँ भने चाहिँ तपाईँ र मैले विजय पाउन सक्दैन। तपाईँ र म विजय पाउनको लागि एकजुट हुनैपर्छ। तपाईँ र म विजय पाउनको लागि एकता हुनैपर्छ। अनि मात्र एकताको बलियो, त्यो बलियो कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकतामा चाहिँ कति सजिलो हुँदो रहेछ, एक अर्का सपोर्ट गर्दै गर्दाखेरि चाहिँ कस्तो हुने रहेछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ मोशा, हारुन, हुरले चाहिँ तपाईँ र मलाई चाहिँ यहाँ चाहिँ प्रष्ट मजाले अनि तपाईँ र मैले हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ, कति स्थिर आउँदो रहेछ। त्यसरी एकजुट भयो भने त यहाँ चाहिँ हारुन र हुर थिएन भने मोशा मात्रै भएको भए चाहिँ ऊ स्थिर रहन सक्दैन, ऊ खडा हुन सक्दैन। किन भन्दाखेरि चाहिँ हारुन र हुरले चाहिँ उसलाई सहायता गरेको कारणले गर्दाखेरि चाहिँ मोशा र उनीहरू तिनैजना खडा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले स्थिर भएर चाहिँ विजय पाएको कुराहरू है पाउँदछ। त्यसै गरी नै तपाईँ र मलाई पनि एकअर्का यसरी नै सपोर्ट गर्नुपर्ने आवश्यकता हुन्छ है। अनि जसरी मोशालाई हारुन र हुरले साथ दिएको छ, यसरी नै तपाईँ र मलाई पनि एकअर्काको खाँचो हुन्छ। हालेलुया। अब जस्तो परिस्थितिमा पनि तपाईँ र म चाहिँ विजय पाउने जाति, विजय हुनुपर्ने जाति है, तपाईँ र म पनि एकअर्का यसरी नै खडा गर्नुपर्छ। एकअर्काको खाँचो छ तपाईँ र मलाई है। जीवित परमेश्वरलाई महिमा भएको।